साथसाथै मैले रवि दाईलाई अर्को पनि प्रश्न गरेको थिएँ, रवि दाई हजुर सबैले हजुरलाई त यो राजनीतिक दलको एउटा प्रधानमन्त्रीको रूपमा पनि हेर्न खोजेका छन्, हजुर यसको विषयमा के भन्न खोज्नुहुन्छ?
यदि रवि लामिछाने जस्तो व्यक्तिलाई, म नि पत्रकार हुँ, तर यदि यो देशमा अहिलेसम्म पत्रकारको नाममा यत्रो मानवीय धर्म निभाउनु भएका व्यक्तिलाई कसैले त्यसरी भित्र खोल्ने हाल्ने प्रपञ्च रच्छ भने त्यो यो देशमा पतन हुन्छ, त्यो यो देशमा नष्ट हुन्छ। त्यसलाई यो देशबाट हामीले
दलाल कुकुरहरू हुन् यिनीहरू। अब बाँच्नेवाला छैनन्। म तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु,
जिस्काउने कोसिस गर्नुभयो भने सिंहदरबार पनि हल्लिन्छ, विचार गर्नुहोला।
प्रेमी देशप्रेमी उपस्थित नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म केही नयाँ कुरा नै भन्न आएको छु, केही नयाँ आशाका केन्द्रका कुराहरू नै भन्न आएका छु। मलाई उपस्थित तमाम नेपाली मनहरूले जवाब दिनुहोला, प्लिज साथ दिनुहोला। म केही प्रश्न सोध्छु। नेपाली जनता आज चितवनमा किन जम्मा भएका छन्? कसको लागि? इटहरीमा कसको लागि जम्मा भएका छन्? बिर्तामोडमा कसको लागि जम्मा भएका छन्? काठमाडौँमा कसको लागि जम्मा भएका छन्? विराटनगरमा कसको लागि जम्मा भएका छन्? पोखरामा कसको लागि जम्मा भएका छन्? त्यसै गरी बुटवल, नेपालगञ्ज, धनगढी र महेन्द्रनगरमा कसको लागि जम्मा भएका छन्? आज हामी विशाल यो जनमानस कसको लागि जम्मा भएका छौँ? रवि लामिछाने यानि कि न्यायको लागि। यदि साँच्चै नै हामीले न्याय चाहन्छौँ भने म सामाजिक अभियन्ता, स्वतन्त्र पत्रकार, न्याय प्रेमी र यो देशलाई सदा हामी आम नेपालीको मनलाई स्वीकारे तपाईँले आजैबाट यो मेसेज रवि लामिछानेका पुगोस्, आदरणीय व्यक्तित्व रवि लामिछानेका पुगोस् र उहाँले पनि आफ्नो एउटा कोर टिमको लागि सोचिरहनु भएको होला। तसर्थ अब पार्टीगत रूपमा अघि नबढिकन राज्यले कसरी पेल्ने रहेको छ भन्ने कुरा, पेल्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र आग्रह गर्दै रवि लामिछानेजीलाई फेरि पनि हामी अब एउटा राजनीतिक दल खोलेर अघि बढौँ भन्ने आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। जानकारी प्राप्त गरेको कुराहरू हरेक कुरा त भन्न मिल्दैन, किनकि म कानुनलाई पालना गर्छु, म देशमा बस्छु, यहाँ प्रशासन पछाडिबाट हेर्दै हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, उहाँको वर्दीलाई सम्मान गर्छु। त्यसैले हरेक कुरा म बोल्दिनँ, तर जति बोल्छु जति पनि गर्नुहुन्छ त्यति पुलिस प्रशासन, हजुरले जुन पुलिस प्रशासनलाई लिएर गर्नुहुन्छ त्यो हजुरको आफ्नो पर्सनल पुलिस प्रशासन हुन्छ कि त्यो कस्तो खालको हुन्छ, त्यो नियम कानुनबारे मलाई बताइदिनु। रवि दाई मौन हुनुभयो। रवि दाईले त्यो प्रक्रियाबारे मलाई केही बोल्नु भएन। उहाँको आँखामा प्रष्ट झल्किएको थियो, उहाँ सत्यको लागि बोल्नुहुन्छ, तर कानुनको विषयमा उहाँले केही बोल्न खोज्नु भएन। किन खोज्नु भएन? किनकि उहाँलाई थाहा थियो मैले यो बहिनीलाई केही कुरा भनेँ भने यो बहिनीले मनमा त्यसलाई नकारात्मक कि सकारात्मक कसरी लिन्छ म भन्न सक्दिनँ, त्यही भएर बोल्नु भएन। साथसाथै मैले रवि दाईलाई अर्को पनि प्रश्न गरेको थिएँ, रवि दाई हजुर सबैले हजुरलाई त यो राजनीतिक दलको एउटा प्रधानमन्त्रीको रूपमा पनि हेर्न खोजेका छन्, हजुर यसको विषयमा के भन्न खोज्नुहुन्छ? म त्यसको लागि जन्मेको होइन, म त सत्य र जनताको आवाजको लागि जन्मेको हो भन्नुभएको थियो। उहाँमा कुनै पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत चाहना छैन, तर हामी हरेक नेपालीको मनमा उहाँलाई प्रधानमन्त्री बनाउने एउटा सपना बोकेको छ। भन्छन् एकचोटि जेल खाएपछि प्रधानमन्त्री बनिन्छ अरे हाम्रो नेपालको परिवेशमा। रवि दाईले पनि जेल खाइसक्नु भएको छ। अब हामी रवि दाईलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। योभन्दा धेरै जानकारी, चितवनको जानकारी म केही पनि दिन चाहदिनँ। म त्यहाँ पनि गएँ, त्यहाँ के के कुरा भयो भन्ने कुरा भोलि पर्सि हेरौँ भोलि के हुन्छ, त्यस पश्चात बोल्नुपर्ने ठाउँ पऱ्यो भने फेरि पनि नम्रता वाग्लेको आवाज कसरी बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने विषय मलाई राम्रोसँग थाहा छ।
म हिमाल बस्नेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म केही बोल्नै पर्ने अवस्था यहाँ आयो, किनभने तपाईँहरू यहाँ कोही बुढाबुढी कोही बच्चा हुनुहुन्छ, ताकि एउटा रवि लामिछानेको लागि तपाईँहरूले यस्तो चर्को घाममा पनि यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू उपस्थित हुनुभएको छ। यसले गर्दाखेरि मैले आवाज उठाउनै पर्यो, किनभने 17,000 मानिस मार्ने व्यक्ति एउटा सत्तामा हुने अनि 17,000 मान्छेलाई उद्धार गर्ने मान्छे चाहिँ जेलमा आउनुपर्ने, यो देशको न्याय कस्तो किसिमको न्याय हो? त्यसैको लागि मैले त्यसको लागि तपाईँ हामी मैदानमा उत्रिनुपर्छ, जस्तो सुकै पनि सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्दै म यहाँहरूलाई यही छोटो मन्तव्य व्यक्त गर्न।
फेरि पनि यदि म यो अन्त्यमा यो भन्न चाहन्छु, यदि रवि लामिछाने जस्तो व्यक्तिलाई, म नै पत्रकार हुँ, तर यदि यो देशमा अहिलेसम्म पत्रकारको नाममा यत्रो मानवीय धर्म निभाउनु भएका व्यक्तिलाई कसैले त्यसरी भित्र खोल्ने हाल्ने प्रपञ्च रच्छ भने त्यो यो देशमा पतन हुन्छ, त्यो यो देशबाट नष्ट हुन्छ। त्यसलाई यो देशबाट हामीले परास्त पार्नुपर्छ भन्दै म यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
ढुकढुकी न्यायप्रेमी रवि लामिछानेलाई दानबहादुर मल्ल जस्तो अपराधीले चितवनमा थुनेर राख्नु भएको छ। जिस्काउने कोसिस गर्नुभयो भने सिंहदरबार पनि हल्लिन्छ, विचार गर्नुहोला। दुई तिहाईको भ्रष्टाचारी सरकारले बाघलाई नजिस्क्याउनु होला। म यति भन्छु, म यो बानेश्वरबाट यति भन्छु, त्यो बाघलाई बाघ हो रवि लामिछाने भनेको 3 करोड नेपालीका ढुकढुकी आशाका केन्द्र हुन्, त्यो ख्याल गरोस्। अहिले दुई तिहाई ल्याएको छ, अर्को सरकार एक सिट ल्याउन पनि गाह्रो पर्ला, विचार गर्नुहोला। 2065 सालको झल्को दिने गरेर जनआन्दोलन यति मान्छे उत्रिनु भएको छ, यो रविको ढुकढुकी हो। तपाईँहरू यहाँ आइरहनु भएको छ, म यहाँ आइरहेको छु, 3 करोड नेपालीहरूको प्रतिनिधिहरू यहाँ आइरहनु भएको छ। यो न्याय।
आफ्नो आन्दोलन कुन गतिमा अगाडि बढ्छ भन्ने कुरा भोलि नै थाहा हुनेछ। त्यसैले कृपया तपाईँहरू भ्याउनुहुन्छ भने, सक्नुहुन्छ भने माइतीघर मण्डलामा आउनुहोस्। यदि तपाईँहरू भ्याउनुहुन्न भने आफ्नो चोक चोकमा, आफ्नो गल्ली गल्लीमा भोलि रवि लामिछानेलाई किन फसाइएको भनेर आवाज उठाउनुहोस्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मन्तव्यको निमित्त आदरणीय व्यक्तित्व गोविन्द
जो पुष्पकमल दाहाल भन्ने जन्तुले यहाँ कुदैले बनाएको छन्, गोरखनाथ मान्छेको ज्यानमा पैदा भएको छ। त्यसकारण होली वाइन खाएर विदेशीको खुट्टामा लम्बासार पर्ने अपराधीले नेपाली पाल्दैन। त्यसकारण यो देशको रक्षा गर्न अब हामीले युवा जमातलाई उठाउनु पर्नेछ र युवा जमात बचेका रवि लामिछानेलाई माला गरेर लगाइदिने व्यक्तित्व म यस्तै माला लाउनलाई म आतुर छु। यो अपराधीको अन्त्य हुनुपर्छ। जय देश, जय नरेश।
एक मुष्ट नमस्कार साथीहरू, हामी यहाँ रवि दाईको न्यायको लागि आएका हौँ। यो मास, यो सागर आएको छ, यो सागरले एक कसैले छोक्नेवाला छैन। यो घर फोड्न सक्छ, सिंहदरबार फोड्न सक्छ, यो संसद भवन फोड्न सक्छ। यो पुलिस प्रशासन साथीहरू हुनुहुन्छ, तपाईँहरूले लौ लौ गर्नुभयो भने तपाईँहरूको 16 वर्ष होइन, त्यो 16 वर्षपछि त यही हाम्रो माझमा आउने होइन। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू यो बार बोकेर, यो ढाल बोकेर, यो पानीको फोहरा बोकेर हामीलाई यहाँ तर्साउन पर्दैन। हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। हामीले चाह्यौँ भने यो 30,000 महासागर यो भित्र पस्न सक्छ। होसियार, होसियार, यो सरकार यो 17,000 मान्छे मरेर सत्तामा बसेर सत्ता चलाउनेहरू अनि झापा कान्न लगाएर विभिन्न बहानामा बनेर संसद चलाउने संसदवादीहरू होसियार। यो गरी दलाल कुकुरहरू हुन् यिनीहरू, यी अब बाँच्नेवाला छैनन्। म तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो विदेशीहरूले के भन्छ अरे भने नि, हाम्रो देशमा त महासागर छ, त्यो नेपालमा के छ भन्ने आउँदै आउँदै गर्दाखेरि नेपालका महासागर कहाँ थाहा छ? सगरमाथा, सागर महासागर हो। यो सागरमा बगेको त्यो थोपा थोपा सागर गएर बनेको छ नि, त्यसै गरी यो थोपा थोपा गरेर हामी आएका छौँ। यो महासागर हो, महासागर। कसैले हेर्न पर्दैन, यो महासागर हो। यो चाह्यो भने, यो चाह्यो हो। अब हामी त्यसै बस्नेवाला छैनौँ। हस् त, नमस्कार, फेरि भेटौँला।
धन्यवाद हरिभक्त गाईज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो मन्तव्यको निमित्त नवराज वाग्लेज्यूलाई।
पञ्चायती व्यवस्था हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, अहिले लास्टमा आएर चाहिँ यो रवि लामिछानेज्यूलाई चाहिँ नि अहिले फर्क यो फसाउने षड्यन्त्र गरेको छ। तर यो षड्यन्त्र राम्रो अधिकारी होइन। खबरदार सरकार, तपाईँले यदि यो रवि लामिछानेलाई चाहिँ तपाईँले फसाउने यो जुन षड्यन्त्र गर्नुभएको छ, तपाईँले यो षड्यन्त्रलाई तपाईँ कहिले पनि यो सफल हुने छैन। यदि भोलि तपाईँहरूले चाहिँ नि यो रवि लामिछाने चाहिँ तपाईँहरूले चाहिँ नि यो मुक्त रिहा भएन भने यो अहिलेको मास केही पनि होइन, यो तेस्रो जन आन्दोलन सुरु हुनेछ। तपाईँहरूले यदि स्वीकार्नुहोस्, यो जनता यति मात्र होइन, यो जनता मास अझै चाहिँ कुर्लिनेछ। यता प्रशासनले छेकेर छेकिनेवाला पनि छैन। मैले पञ्चायती व्यवस्थादेखिबाट मैले राजनीति गर्दै आएको हो, तर म अहिलेसम्म पनि राजनीति गर्दैछु। तर यो सरकारको चाहिँ नि यो जति चाहिँ यो सरकारले भिजलन्त चाहिँ तरिकाले चाहिँ यो सरकार चाहिँ अगाडि बढेको छ, खबरदार सरकार। तर यो चाहिँ न्याय अन्याय चाहिँ।
धन्यवाद राजन गिरीजी। हामी
भाद्र 7 गते माइतीघर मण्डलामा 3 बजे उपस्थित भइदिनु हुन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दछु। रवि लामिछानेलाई न्याय दिलाऊ। स्वर्गीय शालिग्राम बुढासैनीको निधनबारे।